त्यही मैले।
यो 19 र 20 को क्वेसन थियो पार्टको। यसमा धेरैको नतिजा राम्रो छैन। अब त्यो नतिजालाई तपाईँ आफैले अरूसँग पनि मूल्याङ्कन गरेर म कतिौँ स्थानमा छु पनि क्लासमा भन्ने पनि एउटा नतिजै हो। मलाई कतिले जिते, कति पर्सेन्ट जति पास हुन्छन् भन्ने कुराहरू पनि नतिजालाई देखाउने हो। क्वेसन त्यति गाह्रो थिएन, के भएको नि तपाईँहरूलाई? अब सजिलो हुन्छ फेरि। ल हल गरौँ सरसर्ती। थाम नियङवा ख्वाङ्गे कुरिमुल कुरुसिप्सियो दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। हुछु इमिदा मरिचो। अब के हो के हो थाहा भएन तपाईँहरूलाई, तिनटा होइन भन्ने पक्का भयो, त्यसैमा लगाउनु भयो। अब यो गाजर थाङ्गुन, यो याङफा प्याज, यो मानल लसुन हो। खुरिमुल खुरीको इस्मिदा चित्र कोरिरहेको छ। सामान्य नै क्वेसन भयो। चित्र कोरिरहेको छमा कतिले यसमा लगाउनु भएको छ, अब त्यो के गरेको। अब थाम छिलमुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस्। थाम दानवा ख्वाङ्गे इन्धन गसन मसिमिका दिएको शब्दसँग सम्बन्धित कुरा के हो? सोगुम नुन, सल्थाङ चिनी, फेरि हुचु मरिच, अनि खान्जाङ सस पेस्ट, याङन्यम मसला। हो हो। नुन मसला पर्छ कि सागसब्जीमा पर्छ? छेर्यो भनेको त आइटम्स, सरदाम, खुर्सानी, अदुवा, माछा, मासु। त्यो किताबको छेर्योको गोला हेर्नुहोस् त के के छन्। किताब झिके पनि हुन्छ। अब छेसो सागसब्जी, खोगी मासु, उम्सिक खाना। छेर्यो त यहाँ छँदा पनि छैन। अप्सन तरकारीमा मसला हालिस् भनेर सोद्धाखेरि गाजर हाले भनिदिनु होला नि, छेसो लगाउने।
यो बिगार्नेले तपाईले पाठ पढ्नु हुँदो रहेछ भन्ने अर्थ लाग्छ, किनकि अघिल्लो दिनै पढिएको पाठ थियो, हैन र? हम दानय फिस्तान मारुन मसिमिका दिएको शब्दसँग उस्तै सिमिलर कुरा के हो अरे? पाठमा स्पष्ट छ। अपलोड आधा भने के? अपलोड गर्नु। अपलोड गर्नुलाई के भनिन्छ? ओल्लिदा, चढाउनु भनेको। फेसबुकमा पोस्ट अपलोड गरियो, चढाइयो। फोनेदा पठाउनु, छजाङ्गादा सेभ गर्नु। भण्डारण भनेको के? सेभ। भण्डारण भनेको अब सामान चिज वस्तुलाई फिजिकली गर्नुलाई भण्डारण भनियो, अब इन्टरनेटमा गर्ने कुरालाई सेभ भनियो, सेभ गर्नु। अनि नेरेफात्ता भनेको के? डाउनलोड गर्नु। डाउनलोड आधा नेरेफात्ता भनिन्छ। फिङखाने थुरखाल खाजाङ आलमाजन गसुल कुरुसिप्स्यो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। हुल्य बही, बहनुबाट बही, बहनु हुल्लिँदा आ अ य हे इ। चाल्य काटी, चालिँदा काटिनु। अनि ओल्लिँदा चढाइ बढी। अनि खल्लिँदा खल्लिय समय लागि अल्झी, खल्लिँदा समय लाग्नु अल्झिनु। हेरुमे ग्रीष्ममा तामुल मानी पसिना धेरै हुल्य बही खियोनी अप्सुल्ते तागत नहुँदाखेरि साम्गे थाङुल मगुमेन सिङ्गो कुखुरा खाइयो भने से हिमी नामिँदा नयाँ तागत आउँछ, नयाँ शक्ति आउँछ, नयाँ शक्ति देखा पर्छ, नादा देखा पर्नु। आल्लया हामीदा जानकारी गराइदिनु पर्छ, आल्लिँदा जानकारी गराइदिनु, आल्य छुम्मिँदा जानकारी गरिदिन्छ, खुएया हामीदा खोजिदिनु पर्छ, अनि खुए सुमिदा खोजिदिन्छ। कोक अनिवार्य आल्गो सिफुन जान्ने इच्छा भएको छन्वा बनोगा इस्म्यान फोन नम्बर छ भने, अनिवार्य थाहा पाउने इच्छा भएको फोन नम्बर छ भने, कसैको नम्बर तपाईलाई चाहिन्छ भने इलिल सारो छन्वा आसिप्सियो 114 तिर फोन गर्नुस्। साङदामनेके परामर्शदातालाई, साङदामन भनेके परामर्शदाता, परामर्श गर्ने मान्छे, सम्बन्धित व्यक्ति, त्यहाँ फोन उठाउने मान्छे। खुगोसे त्यो ठाउँको उइचिवा लोकेसन र खागे इरमुल पसलको नाम इयागी आमेन भनिदिनु भयो भने त्यो कहाँ अवस्थित छ अनि त्यो पसलको नाम के हो, चिप्ले ढुङ्गाको आशिष इन्स्टिच्युटको फोन नम्बर कति हो भनेर 114 मा फोन गरेर सोध्नुभयो भने 전화번호를 친절하게 फोन नम्बर दयालुपूर्वक पोलाइटली आल्य छुम्मिदा जानकारी गरिदिन्छ। त्यसलाई फल्ना ठाउँको फल्ना पसलको नम्बर कति हो भनेर 114 मा फोन गरेर सोध्नुभयो भने कोरियामा अर्को नम्बर थाहा पाइन्छ। 114 मात्रै तपाईँले दिमागमा राख्यो भने हुन्छ। नेपालमा कति हो? एनटिसीबाट 197 मा फोन गर्नुभयो भने तपाईँलाई चाहिएको पसलको, तपाईँलाई चाहिएको ठाउँको नम्बर प्राप्त हुन्छ दर्ता भएका। 197 कहाँको नम्बर चाहियो, नम्बर थाहा भएन कहीँको भने फल्ना ठाउँको नम्बर चाहियो हजुर भनेर यहाँ 197 लाई कल गर्नु, टोल फ्री हो एनटिसीबाट। त्यस्तै कोरियामा 114 टोल फ्री नम्बर हो, 114 मा फोन गरेर फल्ना ठाउँको नम्बर चाहियो हजुर भनेपछि तुरुन्तै उति बेलै उपलब्ध गराइदिन्छ। ल यहाँ बिगार्ने मान्छे। यो रियमेन उरियमेन भनेको ने हो भने इन्टेन्सन हुँदा, मनसाय हुँदा। अनि यो म्यान उम्यान भनेको यी हो भने अथवा यो भने शर्त पुरा गर्दा कन्डिसन can apply हुन्छ नि। यी हो भने यो भने ने हो भने ने इन्टेन्सन छ भने ने मनसाय हो भने हाप्के कार्यमेन पास गर्ने हो भने अनि हाप्के कामेन पास भइयो भने पास गरियो भने यो शर्त पुरा भयो, यो इन्टेन्सन भयो। अब हाप्के गेदो पास गरे पनि आधो अधो यदो हेदो ए पनि अनि हाप्के काजीमान पास गरिए तापनि सिएमए परीक्षामा हाप्के कार्यमान पास गर्ने इन्टेन्सन छ भने 열심히 공부해야 합니다। मेहनत साथ अध्ययन गर्नुपर्छ। परीक्षामा पास भइयो भने मेहनत साथ अध्ययन गर्नुपर्छ। किन? पास भइसक्यो। अल्मा कति, जति, त्यति, खासै, केही, के के अरे? कति, जति, त्यति, खासै, केही। अनु, कुन, अतके कसरी, अतन कस्तो, के कुन, के को। फुलकोकीरल मान्दुल्लेमन फुलकोकी बनाउने हो भने, बनाउने इन्टेन्सन छ भने अत्तन खोगिरल साया हो। के को मासु किन्नुपर्छ? सोखोगी, थोइजी खोगी, मधु खोइन्छन् आयो बिफ अनि बङ्गुरको मासु सबै ठिकै हुन्छ। थाम खुरिमुल पोगो आलमाजन गसल खुरुसिप्स्यो। दिएको चित्रलाई हेरेर ठिक मिल्ने कुरा छान्नुहोस्। यो पनि किताब नहेर्नेले हो बिगारेको। सेम अघिको कुरो छ। छजाङ्गाको इस्मिदा सेभ गरिरहेको छ, अपलोड आएको इस्मिदा अपलोड गरिरहेको छ, नेरेफाकको इस्मिदा डाउनलोड गरिरहेको छ, वागिनाको इस्मिदा चेक जाँच गरिरहेको छ। एन्सर 3, नेरेफाकको इस्मिदा डाउनलोड गरिरहेको छ। यसमा विशेष ध्यान दिने बाबु, तपाईँको परीक्षामा यो सधैँ बिग्रिरहेको छ भन्छु भन्दिनँ मैले? भन्छु कि भन्दिनँ? अहिले बिग्रेन? त्यही मिलो। उम्सिगुल मान्दुरुले हो अरे, यहाँ रियल आयो, मान्दुरुले हुन्छ, मान्दुरले हुन्छ। सिगम म हेगो इसो अहिले के गर्दै हुनुहुन्छ लाई यहाँ हे हुन्छ कि हा? आगो हुनुपर्ने हेगोमा लगाउनु भएको। अनि थुइन्जाङ चिकेरल मान्दुरा बस्यो। थुइन्जाङ चिके यो मान्दुरा हुन्छ कि मान्दुर? मान्दुरा हुन्छ। अनि ओसुल फसस ओचाङ्गी खरस कपडा खोलेर दराजमा टाँगे राखे। ओचाङ्गे खरस फ स स आस अस एस एस फाच्छीमा आएमा अस अस अस। यहाँ भनेको छ सोगुम नुन, यहाँ भनेको छ छैन भनेको छ, फेरि पनि तपाईँले लगाउनुहुन्छ चाम्मिदा चर्को छ भनेर। अब के भन्ने त्यसलाई? नुन ला छैन भनेर भनिदिनु भयो भने गएर उहाँ वेटरले पानी थपिदियो भने क्या? नुन ला छैन भनेको नुन हाल भनेको गएर क्या दियो त्यसले त चर्को भयो भनेर पानी थपिदियो। उम्सिकी सिङ्गप सुमिदा खाना बिल्नु छ। उम्सिकी खोसो आमिदा खाना स्वादिष्ट छ। उम्सिकी तुगप सुमिदा खाना तातो छ। ल यो बुझिएन अरे बाबुले, हैन? हाम ग्राफिए थियान सलमेङ्गरो खाजाङ आलमाजन गसल कुरु सिप्स्यो। दिएको ग्राफको बारेमा व्याख्याद्वारा ठिक मिल्ने कुरा, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यस्तो अझैसम्म देखियो थिएन होइन?
त्यस्तै होला न भनेर देखाइदिएको छु। यसलाई यो चुचुरालाई मान्ने हो बाबु, यो पोइन्टलाई। अब बुझियो होला है, त्यसलाई मान्ने अरे आज। 외국인들이 한국에서 많이 놀러 가는 곳, विदेशीहरू कोरियामा धेरै घुम्न जाने ठाउँ। अब यो नोरीकोङवन अम्युजमेन्ट पार्कमा घुम्न जाँदा रहेछन् यो 30%। सम टापु आइसल्यान्डमा घुम्न जाँदा रहेछन् यो 10%। हेसुयुक्चाङ सामुद्रिक बगरमा बिचमा घुम्न जाँदा रहेछन् 20%। अनि किता विविधमा जाँदा रहेछन् 15%। अनि होसु तालमा जाँदा रहेछन् 17-18%। अनि मिसोक्सन पुरातात्विक क्षेत्रमा जाँदा रहेछन्, पुराना गाउँहरूतिर घुम्न जाँदा रहेछन् त्यति पर्सेन्ट। यहाँ कति पर्सेन्ट छ भन्ने क्वेसन छैन, हामीले सबभन्दा मिल्ने कुरो छान्ने हो। क्वेसन कति पर्सेन्ट भन्ने छ र? छैन। अब मिन्सोक्सनुल छुवानुन सारामदुरी छेल मान्सुमिदा यो पुरातात्विक क्षेत्र मन पराउने मान्छेहरू सबभन्दा धेरै छन्। छन्? छैन। समय नोल्ल खानुन सारामी छेल सक्सुमिदा आइसल्यान्डमा घुम्न जाने मान्छे सबभन्दा कम छन्। छन् होइन? छन् छैनन्? छन्। खितालो नोल्ल खानुन सारामदुरी थु पञ्चेरो मान्सुमिदा विविध रूपमा घुम्न जाने मान्छेहरू सेकेन्डमा धेरै छन्। थु पञ्चे भनेके सेकेन्ड, 첫 번째 फर्स्ट, से पञ्चे थर्ड, ने पञ्चे फोर्थ। हेसुयुक्चाङन फेल्लो छुवाजी आननको सिमिदा सामुद्रिक बीच चाहिँ त्यति मन नपराउने ठाउँ हो। हो, सेकेन्डमा मन पराउने ठाउँ हो। फेल्लो भनेके खासै त्यति चिया पिउनुहुन्छ, त्यति पिउँदिन। ल, ख्यल्जे सुदान भुक्तानी गर्ने साधन, भुक्तानी गर्ने साधन भनेके क्युआर, क्यास, मोबाइल फोन अनि थानमालगी, कार्ड रिडर मेसिन, अरू विविध चिजहरू। केले भुक्तानी गर्ने, पैसा केले तिर्ने हो त्यो साधन। ख्यल्जे उम्सिक भुक्तानी खाना, खेल्जे मेनु भुक्तानी मेनु खानाको परिकार, खेल्जे खाद भुक्तानीको कार्ड। फेदार एपुन डेलिभरीको एप चाहिँ यङ्गम नगद, सिनुङकाद क्रेडिट कार्ड, खामफ्यन खेल्छे सहज भुक्तानी, हिउँदे फोन खेल्छे मोबाइल फोनको भुक्तानी, दुङ आदि। थायाङान विभिन्न ख्यल्जे सुदान भुक्तानीका साधन उल सियोनागी तेमोने आदिलाई सहयोग गरिएको कारणले सायङजादरी फेल्ली आगे केल्जी हाल्सी सुविधा प्रयोगकर्ताहरूले युजरले सहज तरिकाले भुक्तानी गर्न सक्छन्। जस्ताको तस्तै सेन्टेन्स छ बुकको। एन्सर गर्नुभयो एक ख्यल्जे सुदान भुक्तानीका साधन, यी सबै कमा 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 आछन्, ती सबै साधन। फेरि अर्को क्वेसन, यहाँ रिल्ते उल्ते दाखेरि त्यति बेलै भने, त्यति बेलै भने। सिनबारुल सिन फोल्ते जुत्ता लगाउँदाखेरि भनेको खुट्टो घुसाउँदाखेरि बाँध्दाखेरि त्यति बेलै भनेको, लगाउँदाखेरि भनेको लगाउने बेलासम्म मात्रै, लगाइसकेपछि भएन। कुरो बुझ्नुभयो? जुत्ता लगाउँदाखेरि भनेको त्यो 2 मिनट जति बेला लगाउन समय लाग्छ त्यति बेला मात्रै आयो, त्यति बेला भनियो नि त। यहाँ लगाउने बेलामा ने बेलामा पनि भनिएको छ त्यसलाई, ने बेलामा भनेको यो त्यति बेलै होइन, लगाएर ट्रेडमिल पुग्ने बेलासम्म भनेको कि त्यति बेलै, त्यति बेला लगाउँदाखेरि तुना बाँध्ने बेलासम्म भनेको दाखेरि भनेको पछि भनेको होइन। अनि यो सिनफोमेन भनेको लगाई हेरियो भने आ अ पोदा भनेको यी हेर्नु, एको एक्सपिरियन्स लिनु। यी हेर्नु भनेको के? एको ज्ञान लिनु, एको एक्सपिरियन्स लिनु। जुत्ता लगाई हेरियो भने भनेको लगाएर यसरी हेरियो भने भनेको होइन, जुत्ता लगाएको एक्सपिरियन्स लियो भने, एको ज्ञान लियो भने अलमाना फेनानुन्जी कति जति सहज छ छैन, नुन्जी उन्जी भने के भए नभएको छ छैन, सहज छ छैन, सहज भए नभएको आल्सु इसुमेदा बुझ्न सकिन्छ। लगाई हेरियो भने, लगाएको एक्सपिरियन्स लियो भने, लगाउँदाखेरि थाहा हुन्छ हुँदैन, लगाएर हिँड्नु पर्यो अरे एक्सपिरियन्स लिनु पर्यो अरे बल्ल थाहा हुन्छ, लगाएपछि थाहा हुन्छ, लगाउँदाखेरि थाहा हुन्छ। अनि कतिले त भएन भनेर यी बोल्थे अरे। जुत्ता शरीरमा लगाइन्छ क्या? जुत्ता भने के हो? टु वेयर, कपडा लगाउनु। चिन्ता भने के हो? जुत्ता चप्पल लगाउनु। ल अब साम्गे थाङे छोङ्न्यु सिङ्गो कुखुराको प्रकार। सिङ्गो कुखुरा भन्नाले पोगनालमा खाने मैले भनिसकेको छु होइन, प्रकार अरे, त्यसका क्याटेगोरी अरे ठुलो सानो कालो सेतो गोरो हरियो पहेँलो प्रकार अरे त्यसका। साम्गे थाङे छेरो, साम्गे थाङलाई चाहिने सागसब्जीका प्रकार। सरदाम, सरदाम भने के अरे? सामान। विशेष गरी गाउँतिर उहाँ मनभात खाने चलन हुन्थ्यो नि सानो साना, तैँले खुर्सानी लिएर आइज, हाम्रो घर अदुवा छ, फल्नाले तैँले अलिकति चिनी लिएर आइज, चिया पकाउनु पर्छ, तेरा मिट मसला छ, तेरा जिरा राम्रो छ, तेरा दाइ लाउरे छन्, तँ लिएर आइज भन्ने हो ती सरदाम भयो। धनियाँ लिएर आइज, मैले यो ल्याउँछु, सरदाम। सरदाम फेरि अर्कोचोटि पनि बिगार्नु भयो भने अस्ति बुझाएको फेरि कता जाला नि। साम्गे थाङे मात, साम्गे थाङको स्वाद, स्वाद भनेको तितो, अमिलो, पिरो, बिल्नो, चर्को।
अनि साम्गे थाङ्गे थान्जम, साम्गे थाङको सिङ्गो कुखुराको थान्जम बेफाइदा, नेगेटिभ पक्ष। थाङजम भनेको हो, थाङजम फाइदा, पोजिटिभ पक्ष। ल अब एन्सर निकालौँ। साम्गे थाङन सिङ्गो कुखुरा चाहिँ अरिन थागे सानो कुखुरामा इन्साम जडीबुटी इना अथवा छापसाल अनदीको चामल फाम कटुस मानुलगुवा लसुन र खाच्ची सँगै खङ्गाङे छोन स्वास्थ्यलाई राम्रा गसुल नक्को कुरालाई राखेर कुक कुरिन उम्सिकी मिदा मजाले उमालिएको खाना हो। भनेपछि के भयो? सेर्यो भयो। किन सेर्यो भयो? यहाँ थाक, अनि यहाँ इन्साम, अनि यहाँ छापसाल, अनि यहाँ फाब, अनि यहाँ मानल, यी सबै के हुन्? सेर्यो हुन्, सरदाम। ल उम्सिक खाना सोगे परिचय, फाङमुन भिजिट, सोधे निम्तो। यो क्वेसनमा के निकाल्ने हो त भन्दाखेरि यता माथि लगेर के राख्दा ठिक हुन्छ भन्ने निकाल्ने अरे। यहाँ यसरी शीर्षक निकालिदिने अरे। के बुझ्नुभयो? शीर्षक सुजे कुन यी चल तल मध्येका कुन अक्षरलाई, कुन वर्डलाई, शब्दलाई माथि लगेर राखिदिने हो, शीर्षकमा राखिदिने हो भने तल पढ्न सजिलो हुन्छ। निचोड के हो, समराइज के हो भन्ने निकाल्न पर्यो। समराइज भनौँ म चाहिँ अझै हिजो भियतनाम सिङ्गुवा भियतनामको दोस्तसँग खाच्चीसँगै भियतनाम सिक्ताङे खास भियतनामिज रेस्टुरेन्टमा गएर सालगुक्सुरुल मगसुमिदा सालगुक्सु खाएँ, चामलको नुडल्स खाएँ अथवा कुनै परिकार खाएँ, जे छ त्यही खाएँ। आज अति मासी असुमिदा, मासी इससुमिदा अति मिठो थियो। त्यसैले ओनरन आज चाहिँ छेगा भियतनाम छिङ्गुएगे मैले भियतनाम साथीलाई हाङ्गुक ओम्सिगुल कोरियन खाना सोगे हारेको हामीदा परिचय गराउन भनेको छु, भनेको खुवाउन भनेको छु भने परिचय गराउने भनेको खाना खाँदाखेरि यो यसले यसरी बनेको, यो यसरी, यो हाम्रो देशमा यो यस्तो बेलामा खाइन्छ, यसको यसो यसो छ, यसमा यी विभिन्न चिजहरू सरदामहरू मिलेका छन् भन्दै खाइँदै हरिन्छ अरे के खाना। अलि ठुलो ठुलो पार्टीहरूमा जानुभयो भने त खाना बनाउँदाखेरि त्यसमा के के डिसेसहरू परे, के के आइटम्सहरू परे, छेर्योहरू के के परे भनेर अगाडि मेनु राखिदिन्छ खानाको बुफे अगाडि साइडमा, यसमा यो यो छ। कोरियामा पनि हामीले खाना खाने बेलामा यसमा यो यो परेको छ भनेर मेनुमा हेर्न पाइन्छ पहिले। हो, त्यो परिचय गराउँदै गराउनु पर्ने छ भनेर हारेको हामीदा गराउन भनेको छु भनेको हिजो त्यसले खाना खुवायो, आज मैले खुवाउनु भनेको छु भनेको। एउटाको खाइदिने अनि बिर्सिदिने गर्नुहुन्न अरे कि, त्यसलाई पालाको पैँचो तिर्ने अरे। हामीले जस्तो गर्नुपर्ने, अब बिल तिर्ने बेला टोइलेटतिर जाने तपाईँ त।
한국 식당에 가서 कोरियन रेस्टुरेन्टमा गएर फुलकोगी र न्याङम्याङल मगुरेको हामीदा आइस नुडल्स खान भनेको छु, खुवाउन भनेको छु। नेङम्यान भनेको के? आइस नुडल, चिसो चाउमिन जस्तै नुडल भनौँ अब, त्यही हो। के भयो? सोगे लगाउनु भयो कतिले। यहाँ कसैको परिचय गराइएको छ? खानाको परिचय गराइयो र खाइयो भनियो, अब खानियो भनियो। त्यो खाना यस्तो थियो, त्यो खानाको यो यहाँको खाना थियो यस्तो थियो, मिठो थियो, यसो थियो, उसो थियो, यसरी बनाइन्छ, यान त्यान भन्नु भनियो कि परिचय गराउने भनेको हो? त्यसको इन्ट्रोडक्सन दिने। इन्ट्रोडक्सन खानाको दिएको छ छैन? फल्ना खाना खाइयो भनियो छ, फल्ना खाना खानियो भनियो। तसर्थ के भयो एन्सर? होमसिक। ल फेरि यहाँ बिगार्नु भयो। हे भगवान। हाम खुरुल इल्गो नियोङवा खातुन गसन खुरुसिप्सियो। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्, भन्नै पर्दैन प्यासेज भन्छु। तक्कुकेनुन खोगीगा थुरखाजी आन्सुमिदा। तक्कुकमा चाहिँ मासु भित्र पर्दैन, विभिन्न मासु हालेर तक्कुक बनाउन सकिन्छ भनेर पढिएको के? जसलाई जे फ्लेभर चाहियो त्यही बनायो। मासु भन्ने चिज जेमा पनि मिल्छ अरे के? आलु अरे आलु, नेपालमा आलु भने जस्तै हो मासु भने कोरियामा, जुनमा पनि मिल्यो अरे। आलु जुनमा नि मिल्छ नि, तरकारीको राजा भन्छ नि आलुलाई, जुनमा नि मिल्ने भएर हो। त्यस्तै मासु जुनमा नि मिल्छ अरे कोरियामा, जुनमा हाल्दै नन भेजिटेरियन हो भने या भेजिटेरियन हो भने हाल्न भने। तक्कुकुन खुङमुन अप्सी तक्कु गरे यो गुक चाहिँ अब खुकै नभइकन यहाँ नामै भनौँ गुक अनि खुकै छैन। मगा थ मासी सुमिदा अझै खाइयो भने अझै मिठो हुन्छ। सुपै नहाली खाइ, झोलै नहाली खाइयो भने अझै मिठो हुन्छ अरे। नाम के हो? सुप। अनि के नहाल्ने अरे? झोल नहाल्ने अरे। अनि त्यो बन्यो सुप? बनेन, अझै मिठो हुन्छ भन्नुला। सुपमा झोल नहाल्ने हो भने अझै मिठो हुन्छ। अब सल्नारे मग्नुन तक्कुकेनुन सल्नालमा खाइने तक्कुकमा चाहिँ खमुन तक्कुल नयाँ हामीदा कालो कलरको पापा राख्नुपर्छ। तक भने के भनेर पढियो हामीले? पापा, तर कस्तो कलरको? सेतो होइन, यहाँ कालो कलरको राख्नुपर्छ भनेर। खम भनेको खमनसेक ब्ल्याक कलर। अझ छोडिदिउँ त्यो खम थाहा नभए पनि। 한국 사람들은 새해 첫날에는 कोरियन मान्छे चाहिँ वर्षको पहिलो दिनमा चाहिँ तक्कुकुल मक्सुमिदा यो पापाको सुप खान्छन्। हो हो, सल्नालमा खाने, नयाँ वर्षमा खाने तक्कुको सिधै आन्छ। तक्कुकुन सल्नाल आछिमे ओन खाजोगी थोल्य आन्जा मग्नुन। तक्कुक चाहिँ सल्नालको बिहानमा आएका पाहुनाहरू घुमाउररी बसी खाने उम्सिकी मिदा खाना हो। राउन्ड भएर घुमाउररी बसेर ग्यादरिङ भएर बसेर खाने खाना। तक्कुकुन सोखोगी तक्कुकमा चाहिँ बिफको मासु, बिफ अनि म्यल्सी सिद्रा माछा दुङ्गुल आदिलाई नक्को राखेर ओरे कुरिय लामो समय उमाली मान्दुन खुकमुरे बनाइएको झोलमा होइन तगुल नक्को सेतो पापा राखेर कुरिन थाउम उमालिसकेपछि खेरान सिदानिना अन्डा फ्राई अथवा किम सामुद्रिक लेउ फा हरियो प्याज दुमुल आदिलाई ओल्य मग्नु नम्सिकी मिदा राखेर माथि राखेर खाइने खाना हो। 한국 사람들은 Korean मान्छेहरू चाहिँ 떡국을 먹으면서 떡국 खाँदै 새해의 시작을 기념하여 नयाँ वर्षको सुरुवातलाई मनाउँदै 서로 덕담을 주고받습니다. एक आपसमा आशीर्वाद लेनदेन गर्छन्। ल भन्नु पर्दैन। 배달앱은 이용하는 사람들이 조금밖에 없습니다. डेलिभरीको एपलाई प्रयोग गर्ने मान्छेहरू केही बाहेक छैनन्। वाक्य भने के बाहेक थोरै छन् अरे, केही बाहेक छैनन् भनेको थोरै छन्, थोरै छन् त छैनन्। आजभोलि झन् यङ जेनेरेसन एप प्रयोग गरेर इन्टरनेटमा खाना मगाउने यङ जेनेरेसन बढ्दो छ भनेर पढिएको हामीले। 한국 사람들이 배달 앱을 점점 좋아지고 있습니다. Korean मान्छेहरू चाहिँ डेलिभरी गर्ने एप झन् झन् मन पराउँदै गइरहेका छन्। यही एन्सरको उल्टो यो भयो, झन् झन्। अनि आजिदा अजिदा आजीको अजिदो भनेको के दै गइरहेका छन्। कन्टिन्यू। 일부러 주문하면 할인을 받을 수 없습니다. एपद्वारा अर्डर गरियो भने डिस्काउन्ट प्राप्त गर्न सकिन्न, सकिन्छ। अनि 배달 앱을 이용하려면 डेलिभरीको एपलाई प्रयोग गर्ने हो भने 현금 결제만 가능합니다. नगदको पेमेन्ट मात्र सम्भव छ, नगद मात्र सम्भव छ। सबै छ, खानमालकीबाट कार्डबाट पनि दिन सकिन्छ, अब क्युआर कोडबाट पनि दिन सकिन्छ, अब अरू विभिन्न चिजहरूबाट पनि जे सहज छ तपाईँलाई त्यही अनुसार दिन सकिन्छ। 한국에서 कोरियामा चाहिँ 전화나 앱을 통해 phone अथवा एपको मार्फत 음식을 배달시키는 खानालाई होम डेलिभरीको अर्डर गर्ने 사람들이 많습니다. मान्छे धेरै छन्। 특히 विशेष गरी 배달 앱을 배달को डेलिभरीको एप्लिकेसनलाई 이용하면 प्रयोग गरियो भने 식당의 메뉴와 रेस्टुरेन्टको स्वाद, रेस्टुरेन्टको खानाको परिकार र 사용자들이 평점을 볼 수 있고 मान्छेहरूको 평점 भने के अरे रिभ्यू 볼 수 있고 हेर्न सकिन्छ र 음식이 언제 배달되는지 खाना कति बेला डेलिभरी हुन्छ हुँदैन 확인할 수도 있습니다. Check जाँच गरिहाल्न पनि सकिन्छ। 그리고 현금 외에는 र नगद बाहेक पनि खाद कार्ड, हिउँदे फोन दुगे मोबाइल फोन आदिको 다양한 결제 수단이 विभिन्न प्रकारका भुक्तानीका साधनले सुदानी साधन भई 편리할 뿐만 아니라 सहज हुने मात्र होइन कि 할인을 해주거나 discount गरिदिने अथवा कुपनल 주기 때문에 कुपन दिने कारणले 인기가 많습니다. लोकप्रिय धेरै छ। 은행이나 ब्याङ्कमा अथवा 컴퓨터 सिस्टम 따위에서 कम्प्युटर सिस्टम जस्तामा 보안을 सुरक्षाका उयाय निम्ति मिरी अगावै 약정하여 निश्चित गरी सुनुन प्रयोग गरिने केही व्यक्तिगत 고유의 आधारको मौलिकताको 문자열입니다. Text हो। ब्याङ्कमा, कम्प्युटरमा आदि जस्ता ठाउँहरूमा सुरक्षाका निम्ति अगावै निश्चित गरेर प्रयोग गरिने टेक्स्टलाई भनिन्छ 비밀번호, गोप्य नम्बर, पासवर्ड, गोप्य नम्बर। इमेल, मेललाई पहिले निश्चित गरेर अनि सुरक्षाका निम्ति अनि त्यसपछि व्यक्तिगत प्रयोगका लागि भएन blog, blog, internet, internet. One room, ONE one, ROOM room, one room एउटा कोठा। छुतेक आवास, किसुक्सा होस्टेल, आपात अपार्टमेन्ट। सायोङजागा प्रयोगकर्ताले रोजगारदाताले, रोजगारदाता प्रयोगकर्ता भनेको हामीलाई प्रयोग गर्ने भनेको रोजगारदाता भनेको साहु, साहुनी भन्न सकिन्छ। खोयोङाको इन्धन रोजगार गरिरहेको, रोजगार गरेको गोइत्ता दही हुनु, रोजगार गरिरहेको। खुल्लो जाएकै कामदारलाई, मजदुरलाई, साहुले स्टाफलाई, त्यही न रोजगारदाताले मजदुरलाई भनेको साहुले स्टाफलाई भनेको कि खुङ्दो किन सामूहिक अथवा खान्दोक एकल सेङ्वारुलुए जीवनयापनका निम्ति सेगो कानुन बसोबास के उपलब्ध गराउने सुकबाग खाने र बस्ने सिसरुल मारामिदा फ्यासिलिटिजलाई भनिन्छ। साहुले स्टाफलाई के दिन्छ कोरिया गएपछि बस्नलाई र खानलाई? होस्टेल। हामी गएर कहाँ बस्ने हो? होस्टेलमा। ल अब कतिमा जाम सिधै? कति? 32मा। कति अरे? 35। 32 गरेर जाऊँ।
고르십시오. 25번.
이것은 무엇입니까?
30को?
답입니다. 1.
날씨가 어떻습니까?
31번. 3.
ल 30।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30 धेरैले बिगारेको क्वेसन छ।
30번.
지금 김치찌개를 끓여요?
지금 김치찌개를 끓여요? अहिले किम्चीको हट सुप उमाल्दै हुनुहुन्छ।
हैन? अहिले किम्चीको हट सुप उमाल्दै हुनुहुन्छ। के भने 아니요, 생선은 굽고 있어요. नो, माछा 굽다 के पोल्नु, माछा पोलिरहेको छु।
지금 김치찌개를 끓여요?
रोल रोल सबै सकमलाई एकछिन लेट भए पनि हेर्नु।
31번,
요리하는 것을 좋아해요?
요리하는 것을 좋아해요. Cooking गर्ने कुरा मनपर्छ? 네, 그래서 요리 교실에 다니고 있어. यस, त्यसैले कुकिङ गर्ने क्लासमा धाइरहेको छु। ल 32 कसले भनेको?
32번,
찌개 맛이 어때요?
지게 맛이 어때요? हट सुपको स्वाद कस्तो छ? हट सुपको स्वाद कस्तो छ? 조금 써요, केही अमिलो छ। सिधा। 조금 뜨거워요, केही तातो छ। स्वाद तातो चिसो हुन्छ र? स्वाद तातो चिसो हुन्छ कि हुन्न? हुँदैन। स्वाद भनेको तितो, पिरो, अमिलो, नुनिलो, गुलियो, टर्रो।
찌개 맛이 어때요?
33번,
고객님, 신분증 좀 보여주세요.
고객님, ग्राहकज्यू, प्यासेन्जरज्यू, 신분증 좀 보여주세요. आइडी कार्ड केही देखाइदिनुहोस्, आइडी कार्ड देखाइदिनुहोस् प्लिज। 네, 여기 있습니다. हजुर लाउनुहोस्। 여기 있습니다 मैले के भनेको थिएँ? लाउनुहोस्। यहाँ छ भने कोल्टी यहाँ छ भन्ने होइन, देखाइदिनुहोस्, लाउनुहोस्। आइडी कार्ड देखाइदिनुहोस् भन्दा 네 신분증이 아닙니다. यस आइडी कार्ड होइन। 네 잘 봤습니다. हजुर राम्ररी हेरे। 네 보고 있습니다. यस हेर्दैछु। आइडी कार्ड देखाइदिनुहोस् भनेछ अनि हेर्दैछु।
고객님, 신분증 좀 보여주세요.
34। ल 35। 35को गरौँ ल। 35 गर्नुभन्दा पहिला किताब निकालेर रेडी बन्नुहोस् त्यहाँ 20 पाठ।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
34।
언제 마지막으로 홈페이지에 접속했어요?
언제 마지막으로 홈페이지에 접속했어요? कहिले अन्तिम रूपमा सोसल मिडियामा एक्टिभ हुनुहुन्थ्यो? अन्तिम सोसल मिडिया कहिले चलाउनु भएको थियो? 3일 전에 들어가 봤습니다. 3 दिन पहिला भित्र पछि हेरेको थिएँ भनेको चलाएको थिएँ भने।
त्यहाँभित्र पछि हेर्ने भनेको त्यसलाई लगइन गर्नु पर्यो, अनि त्यसभित्र पस्न पर्यो, अनि बल्ल चलाउनु मिल्छ नि। ल 35।
35번,
어제 문자 메시지를 못 받았어요?
어제 문자 메시지를 못 받았어요. हिजो एसएमएस पाउनु भएन। क्वेसन के हो? त्यही होइन भनेको। अझै मुन्जा मेसेज를 못 받았어요. हिजो एसएमएस पाउनु भएन, एसएमएस आएन, पठाएको थिएँ नि त मैले, खै रिप्लाई भनेको अरे यहाँ। ने ने भनेको के? ने भनेको यस, यस भनेको के हो? पाइन। हिजो एसएमएस पाउनु भएन भन्दा यस पाइन, फाची आनासयो पाइन। बुकमा यहाँ आनियो दियो हो, बल्ल नो म्यासेज चेक गरेँ पाइन भन्थ्यो, हो कि होइन? तर यहाँ के भयो? ने पाइन, ने भनेको पाइन। अनि चेक गरेँ, हिजो के थियो बुकमा? आनियो म्यासेजहरू लागिने नो, चेक गरेँ, यस र नो मिलाउनु पर्यो अरे। यहाँ के भयो? ने यस फाची आना सयो पाइन। 3 नम्बरको ने फादर सुइस हजुर पाउन सकिन्छ, रियल सुइस उल सुइस लिए नसकिन्छ। हिजो एसएमएस पाउनु भएन भन्दा यस पाउन सकिन्छ। 4 यस पाइन, किनकि क्वेसनले के सोध्यो? पाउनु भएन। हिजो एसएमएस आएन भनेर सोधेको कि होइन? यस आएन, यस आएन, किनकि क्वेसन हिजो म्यासेज आयो भनेर सोध्यो भए यस आएन भन्नु मिल्थेन। हिजो म्यासेज आएन भनेपछि यस, यस भन्ने बित्तिकै आएन भन्ने भयो भएन, यसले आफै आएन भन्ने छैन। अनि यता त नेगेटिभ चाहियो नि जसरी। यो त बिगार्नु भएको छ। यो घडी त अधिकांश घडी हेर्न जान्दा रहेछौँ हामीले भन्ने बुझियो, सबै बुझियो छ घडी हेर्न जाने। लगाउनुहोस् एउटा घडी।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고
볼펜 있어요?
Ball pen 있어요?
네, 있어요.
Ball pen छ?
बलपेन भने के? Pen, ball pen, gel pen र बल पेन हुन्छ नि, थाहा होला नि? हो त बल पेन भनेको।
하나에 얼마예요?
हानाय हलमा यो एउटाको कति हो?
1,000원이에요.
छनन हो, एक छनन हो, 1000 ओन हो, 1000 ओन। पेनमा जानु पर्यो, फेरि उहाँ बुकमा जानु पर्यो। ल घडी हेरौँ ल।
37번.
지금 몇 시예요?
지금 몇 시에요? अहिले कति बज्यो?
6시 55분이에요.
6시 55분이에요. 6 बजेर 55 मिनट गयो। यहाँ यो 6 बजेर 55 मिनट गएको हो। अब यो यहाँ पुगेपछि त यो यहीँ हुन्छ नि त नि। 5 बजेर 55 मिनट गएको यो घडी त यहाँ पुग्नु पर्यो नि। यहाँ अब 6 बज्ने बेला यहाँ पुग्नु पर्यो नि। यो घन्टाको एकैचोटि यहाँबाट फर्को मार्ने हो कि बिस्तारै बिस्तारै आउने हो? घन्टाको सुई, यो घन्टाको सुई बिस्तारै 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 यो बढ्दै जाँदा आउँदै आउँदै जाने हो कि एकैचोटि 6 र 7मा फ्याट्ट फ्याट्ट हुने हो? बिस्तारै आउँछ त्यो पनि। ए यहाँ अब यहाँ यो यहाँ पुग्यो भने यो ट्याक्कै यहाँ यति थोरै आयो, यो 5लाई धेरै आउनुपर्छ र बढ्दा पनि थोरै आयो भने यहाँ 7 बज्यो। कति भनेको? 6 बजेर 55, 6 बजेर 55 यो भयो भएन? सायद होइन। कसरी? ल ल ल यहाँ सुन राम्रोसँग, घडी लगाइछौ कि नै? लाभा नि हेर, यो 6मा छ, यो सुई यहाँ पुग्यो भने त यहाँ 6 बज्यो नि बल्ल, कि यो सुई यहाँ पुग्दाखेरि यो सर्लकै यहाँ पुगिहाल्छ र? घन्टाको सुई पनि त बिस्तारै बिस्तारै चल्दै जाने हो नि, घन्टाको सुई एकैचोटि फड्को मार्ने त होइन होला नि। यो यसलाई 6:55 भनिन्छ, यसलाई 5:55 भनिन्छ। के अरे यसलाई दुइटै 6मा छैनन्, यो 7मा पुग्न लाग्छ, यो 5 मिनटले यहाँ 7मा पुग्छ, यो 5 मिनटले 6मा पुग्ने हो।
지금 몇 시예요?
6시 55분이에요.
38번부터 듣고 질문에 알맞은 대답을 고르십시오.
ल
38번.
불고기를 만들려면 어떤 고기를 사야 해요?
불고기를 만들려면 어떤 고기를 사야 해요? 불고기 बनाउने हो भने के को मासु प्रयोग गर्नुपर्छ?
소고기, 돼지고기 모두 괜찮아요.
소고기, 돼지고기, 모두 괜찮아요. सबै ठिकै आइसक्यो आन्सर। भयो। अब माथि तल के भयो? एनएस सामाजिक सञ्जाल सारा सिलन फुलकोगिरल मान्द्र सुमिदा ताराजीले फुलकोपी बनाउनु। ल आजलाई यति गरौँ।